खुसीको सास लिन गाह्रो भो, सपना घाँटीमा अल्झिँदा रुँदै बस्ने गर्छु दुःख पीडा मनमै बल्झिँदा। काम गर्ने जाँगर छैन, मन निकै अल्छी भा, लामो सास फेर्दै सुसेल्छु दुःखको गल्छीमा। म एउटा सोझो ठिटो सानो परिवार, मेरो निकै कठिन जीवन अन्धकार, सेरो फेरो छैन ज्ञानको ज्योति मेरो, चारैतिर छ अँधेरो, आँखा अगाडि छ अनि चुलो पानी र पँधेरो। गाउँबाट आयो सहर मनभरि सपना बोकी, दुःख पाएपछि आफ्नो पढाइलाई रोकी। कहिले काहीँ टोलाउँदै कुनामा बसेर सोची, सायद मेरो पनि खुसीको दिन आउने हो कि। रित्तो खाली हात बोक्दैछु आज केही छैन मसँग, सोच्दा सोच्दै एक्कासी हुने गर्छु म झसङ्ग। सपनाहरू मेरो सबै भयो भाताभङ्ग, घर परिवारको बिजोक मेरी बहिनी चाहिँ अपाङ्ग।
म आज एक्लै रुँदैछु, यो मनको घाउहरू आँसुले धुँदैछु।
रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै धुँदैछु। रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै धुँदैछु। गाउँमा गरिब दुखी भनी हामीलाई सबैले चिन्थ्यो, बाउ खेततिर अरूको हली गर्नमा हिँड्थ्यो। ठुलो घटना घट्यो यो नराम्रो एक दिनको, साथीसँग खेल्न जाँदा मेरो गल्ती भो एकछिनको। दुःख सुख के हो म सानो बच्चालाई के थाहा, बिर्सेछु बहिनीलाई म त खेल्न थाले यता। गल्ती भो त्यो दिन बहिनीलाई एक्लै घरमा छाड्न, खेल्दा खेल्दै गएछु म पोखरीमा माछा मार्न। याद आएको छैन बहिनी, खेल्दै थिएँ म अझै नि, खबर सुन्यो मेरो कानले मेरो घरमा बहिनी रुको। आत्तिँदै पुगे घरमा मेरो त आँखाबाट आँसु चुको, काम्न थाल्यो जिउ त्यो अवस्था दर्दनाक। मेरो आँखा अगाडि अँध्यारो दिउँसै पर्छ रात। लाटो भए म जब एक्कासी मेरो सातो गा, लाटो भए म एक्कासी मेरो सातो गा। रुँदै थिई बहिनी बिचरी लडिछे आगोमा।
म आज एक्लै रुँदैछु, यो मनको घाउहरू आँसुले धुँदैछु।
रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै धुँदैछु। रुँदैछु म आज एक्लै रुँदैछु, मनको घाउहरू आँसुले नै धुँदैछु। बहिनीलाई ल्याइ पुर्यायो काठमाडौँ एम्बुलेन्समा हाली, मेरो जिन्दगीमा हेला मात्र कुटाइ र गाली। कहाँ लग्यो के गर्यो केही थाहा छैन, काठमाडौँमा भन्छ कुनै अत्तो पत्तो पा होइन। तर कसो कसो गरिकन पाए मैले चाल, बहिनी भर्ना भएको ठेगाना कान्ति अस्पताल। जान सकिन म त्यहाँ, भयो मलाई पश्चाताप लाग्यो। बहिनीको हातमा कालो अपाङ्गको दाग, सानो बच्चालाई नि थाहा भो बलेको आगोको रात। अब अपरेसनको लागि चाहिने भयो 5 लाख, त्यत्रो पैसा कहाँबाट ल्याउनु मर्यो बाउको आश। थाहा छैन खै कुन जुनीमा गर्यो कस्तो पाप, सबै टुक्रा टुक्रा सपना भयो सखाप। दुःख मर्म मनमै कयौँ अनगिन्ती बेहिसाब, नाना थरी टेन्सन परिवारमा दिमाग खराब। कुन पापीको लाग्यो कुन्नी हामीलाई सराप, दुःख व्यथा मेरो मनमै दब्यो रुन्छु हरेक रात। अभागी खप्पर आगोले खायो बहिनीको हात, पुग्न खोज्दै थिए उचाइमा एक्कासी अवतरण। दिन बित्दै जाँदा पार हुँदैछ दुःखको चरण। म कमलो छु बच्दैन यो स्वार्थी वातावरण, दैवले पनि हाम्रो भाग्यलाई गर्यो अपहरण। बहिनीको लागि भविष्यमा अब केही गर्दिन्छु, दुःख गर्छु बरु दिन रात जिउँदै मर्दिन्छु। समय बित्दैछ सेली तिमी ठुली हुँदैछौ, सायद मेरो गीत सुनेर तिमी पनि रुँदैछौ। के गर्नु यस्तै भो बहिनी चित्त नदुखाऊ, सेलिन म हुँ तिम्रो समीर दाइ, तिमीलाई साथ दिन्छु बाँचुन्जेली।
म आज एक्लै रुँदैछु, यो मनको घाउहरू आँसुले धुँदैछु।
आज म जसो तसो आफ्नो पेट पालिरहेको छु, पुरानो गाउँ पुर्खौली खेतबारीमा छु।
डाँडा पारी जान्छु, दौराको भारी हाल्छु, जसरी भए पनि दुःख गरी बाँचिरहेको छु। साथमा परिवार, आमा बाउ, छोरा छोरी, खुसी छु म, सुत्न पर्या छैन बोरा ओढी। के होला भोलि सपना बुन्न छाडिसके, जितको आश छैन किनकि म हारिसके। धन कमाउनलाई जब घर मैले छाडी गएको थिएँ, बाँकीको पुरा 10 वर्ष म खाडीमा थिएँ। विदेशतिर जानु पर्यो सब थोक छोडेर, सोचिरहेको थिएँ बस्नु पर्ला घर जग्गा जोडेर, तर त्यस्तै पारा खै त कमाइ नै हुँदैन, खान बस्न ठिक्क पैसा मलाई नै पुग्दैन। छोराछोरी हुर्किँदैछ खर्च दिनै पर्यो, थोरै पैसा जम्मा गर्दा वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन।
सोचेको जस्तो हुँदैन केही, रुजेको थिएँ आँसुमा डुबेको लै, बुझे मैले यो जिन्दगी काट्न त्यो ऋण पनि काम गर्यो दिनभरि। तर म एक्लो छु या साथ कसले दिन्छ नि, दिनहरू जबरजस्ती काट्दै थिएँ मैले, फेरि निन्द्रै नलाग्ने रात कट्ने कहिले भुइँ पुसिरहेको छु त्यही माथि लात खाए जहिले कमाइ राम्रो छ भनी घरमा ढाँट्दै थिएँ मैले। तर कसरी लुकाउँ यो सबै कुराहरू, बरु आधा काँचो सपनालाई अझै पुरा गरौँ भन्ने सोचले पसे म साउदीमा। गाह्रो भएको थियो मलाई त्यहाँ राम्रो ठाउँ लिन, सहन्थे पानी असिनो चर्को घाममा पसिनो, मन थियो राम्रो लाउन खान मिठो मसिनो। परिवारलाई के थाहा बाहिर कति गाह्रो छ, बरु ठिक हुन्थ्यो लाउरेतिरै भर्ती भएको भ। पुरानो सबै साथी गाडी चढिरहेको छ, काठमाडौँमा घर हातमा सुनको घडी लाएको छ, पछि परिरहेको त यता मै मात्र होला। अनि आज बन्ने काम भोलि सरिरहेको छ, जति गरे पनि सकिन उँभो लाग्न, छैन अहिले ताकत यो मेरो बुढो हातमा। छोरीलाई क्याम्पस पढाउनलाई खर्च दिनै पर्यो, छोराको बिहे गरिदिउ भने वर्ष दिनै गयो।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन।
मेरो मनभित्र कता कता कस्तो भइरहेछ, न त एकछिन आनन्दले बस्न नै पाछ। दुःख भने के रहेछ प्रष्टै भो आज, अनि मैले के भोगिरहेको छु कसलाई पो थाहा छ, कसैलाई थाहा छैन मेरो मनको पीडा। आज आफूले आफैलाई नै गरिरहेको छु घृणा, मनभित्र झन्झनै घाउ बढिरह्यो। म विदेशतिरै हुँदा मेरो बाउ पनि मर्यो, आफ्नै दाजुभाइले हेपिरहेछ कहाँ हुनु त्यति मात्र घरभित्रको नाटक यो छिमेकीले देखिरहेछ। काठमाडौँमा छोरा आफ्नै तालमा छ मस्त, मर्न लाग्या बाउ आमालाई एक्लै छाडी बस्छ। छोरो बन्यो ट्यापे गीत गाउँछ मुख छाडेर, झै झगडा गर्छ साला हिँड्छ हुल बाँधेर, दबाई सबाई खान्छ अरे सुने यस्तै खबर, बचाइदेऊ मेरो छोरालाई गरिदेऊ कसैले मद्दत। बिचरा सानो हुँदा मर्छ कि भन्ने डर, अहिले ठुलो भयो तर छैन त्यसकै भर। हुर्कायो बढायो राम्रो स्कुलमा पढायो, मैले दुःख गरी कमाएको नि त्यसैले सकायो। भएको एउटा छोरा पनि काम लागेन, दुःख बिर्स्यो यसले बाउआमाको नाम राखेन। छोरीले भन्छ मेरो जिउमा किन लाग्यो आगो, खै त मेरो हात मलाई भयो धेरै गाह्रो। त्यस्तो होइन नानी तिम्रो जन्म यस्तो भएको, तपाईँ चुप लाग्नुहोस् बुवा मलाई सबै कुरा थाहा भयो। कसरी भनौँ म कसरी बुझाउँ, धेरै भयो पीडा छोरीलाई कति रुवाउँ। बिचरीको हात जल्यो भाग्यले घात गर्यो, जब ठुली हुँदै आयो उसलाई अहिले लाज भयो। माफ गर्दे छोरी सकिन तँलाई स्याहार्न, मर्दैछ तेरो बाउ भेट्न आइज मलाई च्यानमा। आफै दुःख गर्नु तिमी मनमा इख भर, आफ्नो काममा जानु समयमा आउनु घर। के गर्नु छ र म त मर्छु क्यारे अब, यस्तै भयो छोरी तिमी मलाई माफ गर। जाँदैछु अब म आएको थिएँ जहाँबाट, बाबुलाई भेट्न नपाएको नि बित्यो 8 वर्ष। समीरको मुख हेर्न मन लागिरहेको थियो मलाई, मर्छु होला म त छोरोलाई भेट्न नपाए।
बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन। बाटो खोज्दा बाटो पाइन, फल्ने फुल्ने माटो पाइन, सायद भुल गरे मैले, भगवान गुहार्दै मन्दिर धाइन।
दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। हे दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। केही पनि गर्दिन म यत्तिकै बसिरहेको छु, किन होला म आजकल एकदमै साइको भएको छु, फ्याट स्याट खान्छु अनि जोइन्ट सोइन्ट तान्छु, किन होला म आजकल एकदमै साइको भएको छु। केटाहरू बटुलेर गल्लीतिर जान्छु, दिनभरि गोटीको चार्जमा, या दिनभरि गोटीको चार्जमा, छैन केही अप्सन, गल्ली मेरो जक्सन, ढिक्का र ब्ल्याक मेरो हातमा, या ढिक्का र ब्ल्याक मेरो हातमा, जहिले पनि खान्छु अहिले पनि तान्छु, मरेरै जानु छ लास्टमा, या एक दिन मरेरै जानु छ लास्टमा। जब जान्छु म मरेर मलाई जलाउँदा मेरो धुवामै गाँजाको बास्ना, जिन्दगी यसरी चल्दैछ खासमा, मेरो कोही छैन आफ्नो मान्छे वरिपरि, आज बोल्न खोज्दा बिक्दैन मेरो बोली पनि, त्यति माया गर्ने छम्माले पनि छोडी गए, तर बाले भएन एक्लै बस्दिन्छु भोलि पनि। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, घरबाट धेरै टाढा छु आज म भुसिया कुकुर झैँ छाडा छु, सामान उठाउनलाई डिलरसँग जहिले पुग्ने गर्छु म बालाजु, अनि झ्यापमा फर्किन्छु, ए बाटोमै हल्ला गरिदिन्छु, मुख छाडिदिन्छु रन्डीको बान डन्ठेसँगै जङ्गिन्छु, अनि समाउँछ मलाई च्यापचुप गोदै खान्छु मैले भ्याच भुच, मलाई घिसार्दै चौकीमा लगेर हान्छ टक्कै टाउकोमा ड्याम्पु। पारा मेरो त्यस्तै हो गई गुज्रेको म 3 वर्ष रिह्याब छिरै तर खै सुध्रेको ह। चाहना छ मलाई मेरो परिवार खुसी पार्न, तर पनि मलाई मेरो बाउआमाले बुझिरहेछ, मलाई खुसी बनाउन आफ्नो आँसु पुछिरहेछ, यो सब देख्दा मेरो मन निकै दुखी भएको छ। कसरी भनौँ म आमा तिम्रो मुख अगाडि बोल्न गाह्रो लाग्छ, तिमी कराउँछौ त्यसपछि पारो तात्छ, तर थाहा भयो आज जिम्मेवारी सबै मेरो काँधमा छ, त्यसैले अब म केही गर्ने सोचिरहेको छु आजबाट, अनि केही गर्ने आश छ त्यसैले हाँसेर बाँच्छु, आफ्नो जिम्मेवारीलाई म आफ्नै काँधमा राख्छु, मलाई राम्रोसँग थाहा छ अहिले म कहाँ छु, जहाँ भए पनि ए आमा बाउ म सधैँ तिम्रै साथ छु। मेरो दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, दिदीले सोध्यो के चल्दैछ तेरो कामकाज, दाइले भन्छ आफ्नो परिवारको नाम राख, आमाले भन्छ बाबु के छ तेरो हाल खबर, बाउले भन्छ छोरो के गर्दैछस् आजकल। वरिपरि। सिमसिमे बानी र जिस्किने नानी, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी, यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी, यत्तिकैमा कान्छीले किस दियो दामी। लैजान्छु बोकेर तिमीलाई आज म, किनकि तिमी छौ आजको रातमा उठेर बसेर घुमेर नाच्न, तिमीलाई पनि मलाई जस्तै भइरा होला जहाँसम्म। त्यसैले आउन आऊ तिमी भाउन खाउन, हामी कुना काप्चा अँध्यारो ठाउँमा जाउन, त्यसपछि गरौँला रातभरि मौज। मेरो बोका बोका पारा कस्तो लाग्यो नि हो। हे नजाउन पर तिमी नजाउन छोडेर, खाइदिन्छु मै अब थुतु नै जोडेर। नजाउन पर तिमी नजाउन छोडेर, नाच बरु मसँग लजाउन छोडेर, हल्लाउँदै चाक तिम्रो बोसोले भरेको, थर र लौ ओहो के गरेको, सही हो सही हो ल दामी दामी दामी, वरिपरि चाहियो मलाई राम्री राम्री नानी हो। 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 सिमसिमे पानी र जिस्किने नानी, उइ है उइ है, छैन रहेछ कान्छी तिम्रो बिचकिने बानी। यसो एक दुईटा फोटो सोटो खिच्दिउँ न हामी, सही है सही है, यत्तिकैमा कान्छीले किस दियो दामी। अब लैजान्छु तिमीलाई काँधमा चढाइ, त्यसपछि होटलको खाटमा लडाइ, तान मलाई तिमी मेरो हातमा समय, अनि तिम्रो अँगालोमा बाँधन मलाई। हाँसौँला सधैँ हामी बाँचौँला रमाई, आफ्नो सोच नठान है पराई। आउन खोजन आउन मसँग, बिहा गरी दुईजनै भागौँला तराई। अट्याउँछु कान्छीलाई च्याप्प पारेर, लोट्याउँछु घाँटीमा ल्याप्प चाटेर, बोकाको आश गर्ने बोकाको जात, अब भाँचिन्छ आज तिम्रो कोठाको खाट। दिनै पर्यो हल्का आफ्नो थोप्राको धाक, मेरो फोटो केटीहरू बीच खोसा खोस भा, त्यसैले चिक्सहरू चारैतिर दामी दामी दामी, चाहियो मलाई वरिपरि राम्री राम्री नानी हो। वरिपरि चाहियो मलाई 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 राम्री राम्री नानी हो। ओइ नानी के छ तेरो हाल खबर, त सन्चै छस् होला मलाई बाल नगर। मैले दिएको पीडाहरू नराख तेरो मनमा, मलाई बिर्सिदे अब आफूलाई खुसी बना। खासमा भन्नुपर्दा त साँचो थिइस्, लाग्यो तँलाई खाँदै नखाएको विष। मोज गरे होला कम्तीमा एक वर्ष, मायाको साटो चाहन्थे तँलाई सेक्स गर्न। भन्थिस् मेरो इच्छा विपरीत नगर मस्ती, त मान्दैन थिइस् तर गर्थे जबरजस्ती। त रुन्थिस् कराउँथिस् झार्थिस् तैँले आँसु, तर मलाई त बाल मोज मस्ती मैले पाछु। बिर्सिन्थे अरू बेला सम्झिन्थे सेक्स चाहिँदा, मायाको नाटक गरेर उठाए तेरो फाइदा। थाहा थियो जे गर्दैछु त्यो हो गलत काम, माया गर्नुपर्ने तर मैले गरे बलात्कार। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम। मलाई तँ देखेर लास्ट बोर हुन्थ्यो, जसरी भए पनि तँलाई छोड्नु थियो। अनि मेरो मनले तँलाई सम्झिन कम गरिदियो, किनकि मलाई अर्को केटी मन पर्थ्यो। त्यो केटीले पनि मलाई मन पराउँथ्यो, तेरो होइन मात्र त्यो केटीको सम्झना आउँथ्यो। तैँले फोन गर्दा तेरो फोन काटिदिन्थे, बरु तेरो नम्बर अरू केटाहरूलाई बाँडिदिन्थे। पट्या मोझान गफ गर भनी लोत सताउँथे होला है तँलाई ब्लफ कल गरी। म चाहिँ यता अर्को केटीसँग मक्ख परी घुम्न जान्थे बसन्तपुर चटक्क परी। म सक्क मस्किँदै त्यो केटीसँग डेटमा, थाहा थियो मलाई त चाहन्थिस् मसँग भेट्न, भन्या थिइस् धेरै कुरा गर्नु छ। हेर समीर म पागल भाँच्छु बाँच्छु कि मर्नु म, जहाँसुकै जा त जेसुकै गर, बाँच्न मन लागे बाँच नत्र झुन्डेर मर। तर यति कुरा भन्दैछु नगर धेरै किचकिच, मर्न मन लाग्यो तँलाई जा त्यसो भए बिस पी। त्यस्तो नभन समीर म मर्छु तिमी बिना, खुसी भई बाँच्न चाहन्छु जिन्दगीमा। तर तेरो कुरा बाल म हुन्थे आफ्नै धुनमा, हुने गर्थे त्यो केटीसँग घुम्न, तर तैँले जस्तो माया कहाँ गर्थ्यौ र त्यसले। त्यसको सोच रहेछ मेरो भावनासँग खेल्ने, त्यस्तै हुन पुग्यो त्यो केटी मलाई पचेन। झुटो टुना मुना र माया प्रेममा फसे म। आज टाउकोमा हात राख्दै थचक्क बसेर तँलाई सम्झिँदा मेरो आँसु त पक्क खस्या छ। त्यो केटी रहेछ माल, मलाई दिन छोड्यो बाल। थाहा पाएँ मैले त्यो केटीको चरित्र चाल। म खत्तम थिएँ, म थिएँ निकै मूर्ख, तँलाई सम्झिँदा आज मेरो मन निकै दुख्छ। के पाएर मैले तेरो शरीरसँग खेलेर, सम्झिँदै मर्न मन लाग्छ घाँटीमा डोरी बेरेर।
बाँच्नुपर्छ यो संसारमा, बुझे मैले अमूल्य छ यो जीवन। माफ गरिदेऊ तिम्रो हुन सक्दिन म, तर माया गर्छु तिमीलाई नै। हाम्रो बाटो अलग छ, सधैँ बाँच्नु तिमी खुसी।
म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले पनि झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, तेरो मायामा झुटो खान्थे कसम। म मान्छे खतम, म मान्छे खतम, जहिले झुटो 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 खान्थे कसम।
हेर न मलाई, कहाँ छु आज, के हुन्छ भोलि थाहा छैन मलाई। जिन्दगी यत्तिकै बित्ने पो हो कि, तर यो जोस जागर अझै साथमै छ। ए खासै नराम्रो केही भएको छैन। या हिँड्दैछु अझै धेरै हाँस्दै म। या यस्तै हो पारा, लाज लाग्दैन। मनभित्र हजारौँ कुरा छ, सबैलाई बुझाउन मन लाग्छ, तर यहाँ कसैले बुझ्दैन किन यस्तो भएको सबजना। म पनि चाहन्छु केही न केही राम्रो काम गर्न यो समाजमा, तर यहाँ राम्रो कसैलाई नि पच्दैन, के गर्नु यस्तै छ जमाना। ए आफ्नो ठान्न पनि बेकार, आफ्नो लाग्ने छोडे नेपाल। खिन्न भएको छु आज एकदम, तर माने छैन मैले हार। कसलाई के थाहा यहाँ कति गाह्रो रहेछ गरी खान। कसैको बाउको केही खाइदा छुइनँ, लाइफ चलाइरहेको छु आफ्नै तरिकामा। सरी आमा, माफ पाऊ मबाट आज धेरै गल्ती भएको छ। झुट बोले मैले ढाँट्न थालेँ तिमीलाई जिन्दगीको हर हिसाबमा। परिरहेछ चोट मुटुको बिचमा, पश्चातापले मन जलिरहेछ, तर खुसी हुन्छौ तिमी जब देख्छौ मेरो झुटो हाँसोलाई पत्रिकामा।
राम्रो त मैले पनि सोचेकै हो, तर नराम्रो भइरहेछ त्यही पनि जिन्दगीमा लडेर उठ्न खोज्दैछु म आज।
हेर न मलाई, कहाँ छु आज, के हुन्छ भोलि थाहा छैन मलाई। जिन्दगी यत्तिकै बित्ने पो हो कि, तर यो जोस जागर अझै साथमै छ। ए खासै नराम्रो केही भएको छैन। या हिँड्दैछु अझै धेरै हाँस्दै म। या यस्तै हो पारा, लाज लाग्दैन।
परिवार छोडेर सपना बोकेर हिँडेको यात्री हुँ म। दुई पैसा कमाउँछु यसैमा रमाउँछु, के खान आत्तिनु र छैन केहीको मतलब पछि सक्यो लाज मलाई, मात्र खुसी भए पुग्छ जीवन बाँच्नलाई।
छैन केहीको मतलब पछि सक्यो लाज मलाई, मात्र खुसी भए पुग्छ जीवन बाँच्नलाई। आऊ हिँड मसँगै तिमी यो मेरो हात समाई, आऊ हिँड मसँगै तिमी यो मेरो हात समाई।
के हो राम्रो यहाँ के नराम्रो,
नराम्रो कुरालाई बाल, म हिँड्दैछु मेरै बाटो। मलाई यहाँसम्म आउन भयो धेरै गाह्रो, सहन सक्छु म बेइज्जत भएको, अझै गर्दैछु सङ्घर्ष, मान्दिन हार, छैन मेरो समय खेरो गएको।
राम्रो त मैले पनि सोचेकै हो, yeah. तर नराम्रो भइरहेछ त्यही पनि जिन्दगीमा लडेर उठ्न खोज्दैछु म आज।
हेर न मलाई, कहाँ छु आज, के हुन्छ भोलि थाहा छैन मलाई, जिन्दगी यत्तिकै बित्ने पो हो कि, तर यो जोस जागर अझै साथमै छ। ए, खासै नराम्रो केही भएको छैन, हिँड्दैछु अझै धेरै हाँस्दै म, यस्तै हो पारा, लाज लाग्दैन।
हिँड्दैछु अझै धेरै हाँस्दै म, यसै हो पारा, लाज लाग्दैन। Yeah.